5 रुपियाँदेखि हामीले माथिसम्म चाहिँ दिनको व्यक्ति, एकजना व्यक्ति मार्फत चाहिँ 5 रुपियाँदेखि 10, 15 अथवा कति सक्नुहुन्छ त्यसलाई चाहिँ हामीले त्यस्तो पनि हामीले बनाएका छौँ। हाम्रो मण्डली भवनको लागि हामीले 5 वर्षको योजना बनाएका छौँ। हाम्रो डिकनले धेरै मेहनत गरेर उहाँले कागजहरू ल्याउनु हुनेछ अनि त्यसलाई चाहिँ उहाँले चाहिँ हाम्रो बिचमा त्यसलाई चाहिँ उहाँले भनौँ न उहाँले मार्गदर्शन गर्नुहुनेछ, त्यसलाई कसरी चलाउने, हामीलाई कसरी चाहिँ जम्मा गर्ने, यो योजना हामीले बनाएका छौँ। हामी सहमत छौँ यसमा? सहमत छौँ नि होइन? 5 रुपियाँ दिन त हामी सबैले सक्छौँ नि, किनभने हामीलाई अब यो पहिला हामी कस्तो अवस्थामा थियो, अहिले कस्तो अवस्थामा आए, यो भवन बनाउँदै गर्दा होइन कति प्रिय छोराछोरीहरूले मुठी खोलाए, त्यस कारणले त हामी आज यस ठाउँमा छौँ। तर आज हामी हेर्नुहोस् त, अब खाली छैन है, अब रोप्नुपर्छ, हामीले आत्माहरू ल्याउनुपर्छ। अब यो भवन मात्रै ठुलो भएर हुँदैन, हामी आदि नै छौँ त होइन। त्यस कारणले गर्दा परमेश्वरलाई हामीले माग्नुपर्छ हरेक कुरा, अनि परमेश्वरले दिनुहुन्छ। आमेन। अनि यो योजना चाहिँ हामीले, अनि यो योजना साथसाथै यसलाई चाहिँ सफल हुनको निम्ति परमेश्वरमा एउटा असल तरिकाले यसलाई हामीले व्यवहारिक तरिकामा दिनका निम्ति अथवा जिउनको निम्तिलाई प्रत्येकलाई परमेश्वरलाई आशिष दिउन् भनेर हामीले 40 दिनको उपवास पनि गर्दै आइरहेको छौँ। प्रत्येक अगुवाहरूले कसै घरमै बसेर गरिराख्नु भएको छ, कसै यहाँ मण्डलीमा आएर गरिरहेको छौँ। त्यो एकता हामी छँदैछ। आमेन। हुन्छ, हामी वचनतिरै जान्छौँ। आज साँच्चै नै हामीले परमेश्वरको वचन आज भेटी र दशंशको बारेमा धेरै मण्डलीहरू, धेरै अगुवाहरूले, धेरै पशुबुवाहरूले होइन विभिन्न तरिकाले चाहिँ यो भेटी सम्बन्धी वचनहरू दिइराख्नु भएको छ। कसैले व्यवस्था अनुसार चाहिँ दिनैपर्छ भनेर आज्ञा नै छ, तर हामी वचनभित्र के रहेछ, वचन अनुसार हाम्रो जीवन जिउनु अथवा हामीले दिनदिनै दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। हामीलाई अप्ठ्यारो लाग्ने कुरा चाहिँ कहाँनिर आउँछ? भेटी दशंसा आउँदाखेरि अप्ठ्यारो लाग्छ जस्तो लाग्छ मलाई, किनभने दिनुपर्छ नि त, दिनुपर्न त अलिक गाह्रै हुन्छ। यो पुलपिट बनाउँदामा सुरुमा हामी मण्डली सुरु गर्ने बेलामा त्यतिखेर भुइँचालोले हामीलाई पैसा आएको थियो नि त होइन, अनि 50,000 एकचोटि, त्यसपछि 1.5 लाख एकचोटि दिनुभएको थियो हामीलाई। अनि मैले 50,000 दिने बेलामा चाहिँ अब 50 कति दिनुपर्छ? 5,000। 5,000 दिनु त एकदम सजिलो छ नि त। अनि त्यसपछि दोस्रोमा चाहिँ एकचोटि 1.5 लाख दिनुभयो कि, अब 1.5 लाखको त कति छुटाउनु पऱ्यो? 15,000। त्यतिखेर चाहिँ यो पुलपिट बनाएको हामीले। अनि मलाई 5 लाख छुटाउँदाखेरि त, के अरे 50,000को 5,000 छुटाउँदाखेरि त त्यति गाह्रो भएन, छिटै मैले छुटाएँ। तर 15,000 छुटाउने बेलामा चाहिँ अलिकति टाइम लाग्यो कि, छुटाउन चाहिँ छुटाएँ तर टाइम चाहिँ अलिकति लाग्यो, किनभने त्यतिखेर दिन सकेन, मैले आफ्नै युज गरेँ, किनभने मेरै 15,000 पो त, यसले त मैले यति तिर्न मिल्छ भनेर म मेरो जुन अभावलाई मैले पुरा गरिदिएँ भनौँ न। तर छुटाउन चाहिँ पछिबाट चाहिँ त्यही दशंशद्वारा चाहिँ हामीले यो पुलपिट बनाएको। आमेन। 15,000 मैले छुटाएको थियो त्यतिखेर। हो, त्यसरी हामीलाई दिने वचन आउने बित्तिकै अलिकति अलिकति अप्ठ्यारो चाहिँ हामीलाई लाग्छ है। तर परमेश्वरले जुन नापले तिमीहरूलाई दिन्छौ त्यही नापले तिमीहरूले पाउँछौ भनेको छ। हबक्कुकको पुस्तकमा हामी पाउँछौँ कि सुन मेरै हो, चाँदी मेरै हो भनेपछि तपाईँ हामी उहाँकै हो, उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। भनेपछि हामीसँग के छ त? के पनि छैन। त दशंश त हामी के को लागि दिन्छौँ त भन्दाखेरि दशंश दिन्छौँ हामी सुसमाचारका लागि। हामी कहाँ जान्छौँ त? हामी आफै जान्छौँ त्यहाँ, अब मिठो मिठो खान्छौँ, मिठो मिठो अब सुसमाचार प्रचार गर्छौँ। भनेपछि प्रभुलाई चाहिने के पनि होइन, त्यो हामीलाई नै हो के। उहाँलाई दिन्छौँ, मण्डलीमा ल्याउँछौँ, त्यही कुराले चाहिँ प्रभुको काम गर्छन्। तर हाम्रो व्यक्तिगत काम त होइन है। तर खाने त को हो त? हामी, तपाईँ हामी नै हो नि, हामी अगुवाहरू नै हो। त्यसैले आज हामीले भेटी दशंश दिएको कारणले नै आज यो नयाँ भवनमा अहिले हामी यो बोलिरहेको छौँ माइकमा होइन, बत्ती बालिरहेको छौँ, त्यसले पनि पैसा एक एक गन्ती भइरहेको छ। यो पनि के को लागि त? हामीले भेटी दशंशद्वारा हो। त्यसैले त हामीले दिनुपर्छ नि। परमेश्वरले हामीलाई यसैले त हामीलाई जुन आज्ञा, जुन योजना उहाँले राख्नुभएको छ, अनि त्यसलाई चाहिँ आज परमेश्वरको वचनले हामी कसरी चाहिँ एक एक पैसाहरू होइन हामीले जम्मा गर्नुपर्छ भन्ने कुराहरू, कसरी रोप्नुपर्छ, कसरी परमेश्वरलाई दिनुपर्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। आउनुहोस्, हामी तपाईँहरूले पवित्र धर्मशास्त्रलाई खोल्नुहोस्, बाइबल दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। यहाँनिर शीर्षकमा नै लेखेको छ, उदार चित्तले छर्नु है। दोस्रो कोरिन्थी 9 अध्यायको 6 पद, दोस्रो कोरिन्थी 9 अध्यायको 6 पद हुन्छ, तपाईँहरूले भेटाउनु भयो होला। यसलाई म पढ्नेछु। 6 पददेखि म 11 पदसम्मलाई पढ्नेछु तपाईँहरूको बिचमा। छर्नुपर्छ प्रियहरू हामीले। अहिले हामी हाम्रो गाउँतिर हेऱ्यौँ भने अहिले फागुनतिर मकै छर्छौँ, आलु छर्छौँ है। अनि त्यसपछि एउटा मकै छोडेको बापत कति धेरै, कति त्यो एउटा उसमा होइन, मकैमा कतिकति त 2वटा 3वटा समेतमा फलिरहेको हुन्छ नि त, त्यसमा त सयौँ दानाहरू हुन्छ। त्यस कारणले हामीले छर्न चाहिँ राम्रोसँग जान्नुपर्छ। म पढ्नेछु यसलाई दोस्रो कोरिन्थी 9 अध्यायको 6 पददेखि 11 पदमा हुन्छ, तपाईँहरूले भेटाउनु भयो होला। यसलाई म पढ्नेछु। उदार चित्तले छर्नु, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, तर प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै र हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउने छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन हामीहरूको बिचमा दिनुभएको छ। अनि आज मण्डलीमा चाहिँ परमेश्वरको वचन हामी राम्रोसँग सुनेर जानुपर्छ, बुझेर जानुपर्छ। कतिपय वचनले हामीलाई घोच्छ, कतिपय वचन पुलपिटबाट सेवकहरूले वचन बोल्दै गर्दा सेवकले मलाई नै ताकेर भनेको जस्तो हामीलाई त्यो महसुस हुन्छ, अथवा हाम्रो जीवनमा त्यो हुन्छ नै, अवश्य नै, किनभने यो वचन हामीहरूको जीवनमा दिनुभएको छ नि त। त्यसैले है प्रिय हो, आज वचन हामीले बुझ्ने तरिकाले बुझ्नुपर्छ, सोच्नुपर्छ, अनि पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। यहाँनिर परमेश्वरको वचन कोरिन्थीका मानिसहरूलाई चाहिँ कतै पावलले करकापले होइन तर सो इच्छाले दिनु, सो इच्छाले तिमीहरूले दिउँ भनेर परमेश्वरको वचनले भन्छ। सो इच्छाले दिनेलाई चाहिँ के गर्नुहुन्छ त? परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँ 7 पदमा भन्छ कि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यानि कोरिन्थीको मण्डलीहरू चाहिँ करकापमा परेर होइन तर सो इच्छाले दिउँ भनिरहेका छन्। तर हामी फेरि पुरानो करारतिर हेर्छौँ भनेदेखि परमेश्वरको वचनले मलाकीको पुस्तकमा चाहिँ आज्ञा हो भनिएको छ। हाम्रो डिकनले जहिले पनि हामीलाई वचन दिने बेलामा भन्थेन, मत्तीको सुसमाचार एउटा पुस्तकहरूमा चाहिँ कुनै ठाउँमा कसरी बोल्नुपर्छ, कुन ठाउँमा कसरी बोल्नुपर्छ होइन, मत्ती, मर्कुस, लुकाको पुस्तकहरूमा। अनि यहाँनिर पावलले अब कसैले भन्छ फेरि यो यहाँ त अब मलाकीको पुस्तकमा हेऱ्यो भने त आज्ञा नै हो। दशंसा हामीले दशंसा कसरी छुट्याउने भन्दाखेरि अघि मैले भने 5,000 के अरे 50,000को चाहिँ हामीले कति छुट्याउने, दसौँ आउँछ भनेपछि 10 भनेपछि त हामीले 5,000 छुट्याउनु पर्ने हुन्छ। तर यहाँनिर पावलले भन्छ फेरि कसै अगुवाहरूले चाहिँ सो इच्छाले पनि दिन त कहाँ करकपमा, अनि कतिले चाहिँ धम्की दिएर अथवा वचनद्वारा एकदम घोजेर ए तिमीले मण्डलीमा दशंसा दिएन भने तिम्रो परिवारमा आशिष हुँदैन, तिम्रो काममा आशिष हुँदैन। कतिपय त्यो धम्कीको कुराहरू पनि होइन, तर धम्की होइन कि परमेश्वरको वचनले नै हामीलाई भनिरहेको छ। तर हामीले फरक यो ठाउँमा कसरी बोलेको छ र पुरानो करारमा कसरी, अब पुरानो करार पनि परमेश्वरको वचन हो, नयाँ करार पनि परमेश्वरको वचन हो। तर वचनभित्र हामीले कसरी जिउनुपर्छ, त्यो वचनलाई चाहिँ कसरी बोल्न, कुन ठाउँमा कसरी बोलिरहेको, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि आज म एकचोटि यो हितोपदेशको पुस्तकलाई हामी हेर्छौँ है। हितोपदेश 24 अध्यायको 30 पददेखि 34 पदसम्म हामी पढ्छौँ। अब छर्नलाई यहाँ कोरिन्थीको पावलहरूले चाहिँ प्रशस्त छर्नेलाई चाहिँ प्रशस्तसँग पाउनेछन् भनेर भनिएको छ। अब हामी कसरी छर्छौँ त? हाम्रो जीवन कुन प्रकारले छरिरहेको छ? हाम्रो अल्छी पो छ कि है? यहाँनिर 24 पदको के अरे अध्यायको 30 पददेखि 24 अध्यायको हितोपदेश 24 अध्यायको 30 पददेखि 34 पदसम्मलाई हामी हेर्छौँ। अब्राहमलाई चाहिँ, अब्राहमको विश्वास चाहिँ कहाँनिर थियो भन्दाखेरि अब्राहम वचन मात्रैलाई विश्वास थिएन। अब्राहमसँग चाहिँ वचन पनि थियो, विश्वास पनि थियो र साथसाथै काम पनि थियो। अनि हामीहरूको जीवन पनि आज यहाँ हितोपदेशको पुस्तकमा यसरी लेखिएको छ, म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समाज नभएको मानिसको दागबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उघाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्र तोमाथि डाँगो चाहिँ र अभाव चाहिँ शत्रु मानिस चाहिँ आइलाग्नेछ भनेर हितोपदेशको पुस्तकले आज हामीलाई एउटा ज्ञान दिनुहुन्छ प्रिय। अब यहाँ कोरिन्थीको पुस्तकको मा चाहिँ पावलले प्रशस्तसँग छर्नेहरूलाई चाहिँ प्रशस्त पाउनेछन् भनेको मतलब यहाँनिर अब हामी कसरी छर्ने त? यहाँनिर एउटा अल्छी मानिसको खेततिर भएर जाँदै थियो रे होइन। अब जस्तो म चाहिँ सुतिराख्ने जतिखेर पनि मुखले चाहिँ भन्ने होइन, रोपेर मात्रै आयो मैले, खेतमा एकदम बाली अन्न बाली चाहिँ मजाले रोपेर आयो, तर मैले त्यसलाई गोडगाड गरेन, मलजोत गरेन होइन, त्यसै राखेँ भने के आउँदो रहेछ त भन्दाखेरि झारपातहरू आउँदो रहेछ, काँडाहरू, सिउरीहरू, बोटहरू आउँदो रहेछ, तर मेरो अन्न त के हुन्छ, बढ्दैन। अनि प्रिय, हामीले पनि मण्डलीमा जब भेटी दशंसा परमेश्वरसँग, परमेश्वरको आज्ञा अनुसार तब हामी दिन्छौँ भनेदेखि अब यहाँनिर फेरि कस्तो शङ्का आउँछ भनेदेखि हामीलाई अनेकौँ शङ्काहरू आउँछ। अनि त्यो शङ्का चाहिँ के हो त? दियाबलसले ल्याउने कुराहरू हुन्। दियाबलसले चाहिँ हाम्रो प्रत्येक परिवारलाई, प्रत्येक कामलाई, हाम्रो जीवनलाई नष्ट गर्न चाहनुहुन्छ। यूहन्ना 10:10 हुन्छ, चोर त चोर्न र नाश गर्न मात्रै आउँछ भनेपछि यहाँनिर, तर यहाँनिर हेर्नुहोस् है, अब अल्छे भनेको चाहिँ अल्छे के छ भन्दाखेरि हामी अल्छे भनेर काम गर्नु मात्रै अल्छी नभइकन मण्डलीमा पनि हामी दिन अल्छी हुन्छ नि त, दशंसा दिन पनि हामी अल्छी हुन्छ, भेरी दिन पनि हामी अल्छी हुन्छ नि। ए अर्को हप्ता अर्को महिना अल्छी हो, त्यो पनि हामीलाई अल्छाउने आत्मा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि दियाबलसबाट आउँछ। नदिउँ न होइन। अनि त्यसपछि हामीले परमेश्वरको आज्ञा त त्यसै उल्लङ्घन हुन्छ। त्यस कारणले गर्दा यहाँनिर परमेश्वरको वचनले भन्छ कि हामी छर्नलाई चाहिँ, परमेश्वरको वचन दिनलाई चाहिँ हामी कहिले पनि पछि हट्नु हुँदैन। किन त्यो परमेश्वरको वचन मलाकीको पुस्तकले पनि भनिएको छ होइन, आज्ञा हो परमेश्वरलाई हामीले दिनैपर्छ। जस्तो हामीले 100 रुपियाँ कमायो भने 10 रुपियाँ दिने हो नि त, थोरै 90 रुपियाँ परमेश्वरले मागेको होइन नि, 10 रुपियाँ दिने हो। 10 रुपियाँ दिँदाखेरि हामीलाई कुनै फरक आपत्ति आएन। तर परमेश्वरको वचनले भन्छ लुकाको पुस्तक 6 अध्यायको 38 हेर्छौँ भने जुन नापले तिमीहरूले दिन्छौ त्यहाँनिर चाहिँ हल्ली हल्ली पोखिने गरी दिनुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। अझ खादी खादी दिउँ भनेको छ परमेश्वरको वचनले। जसरी दिन्छ त्यही नापले पाउँछ। अनि यो कोरिन्थीको पुस्तकमा जब परमेश्वरको वचनले भन्छ कि प्रशस्तसँग छर्नेहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रशस्तसँग कटनी गर्छ। अनि दान दिनु चाहिँ दिनुमा चाहिँ छर्नु जस्तै हो। हामीले कतिपय दान दिनु भनेको परमेश्वरले हामीले त अब परमेश्वरको वेदीमा ल्याउनु हो, अनि परमेश्वरको वेदीमा राख्नु नै हामीले के त बिउ छर्ने हो। यही यदि हामी प्रशस्तसँग छर्छौँ अथवा छर्ने भने परमेश्वरले हामीलाई प्रशस्तसँग दिनुहुनेछ। र एउटा मानिसले उदार चित्तले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। उदार मानिसको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। जसरी मानिसले छर्छ त्यसरी नै कटनी गर्छ, यो नियम सांसारिक कुराको लागि मात्र होइन, तर आत्मिक कुरामा पनि आशिष पाउँछ। क्षमा इन्साफ पापको लागि पनि लागू हुन्छ। सानाहरूमध्ये एउटाले र अर्काको एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले आफ्नो इनाम कदापि गुमाउने छैन। अनि जब हामी परमेश्वरलाई दिन्छौँ भनेदेखि हामी कहिले पनि गरिब हुँदैन प्रिय, किनभने हामीले मण्डलीमा दिनु भनेको चाहिँ छरेको हो। परमेश्वरको वचन हामीले के गरेको? हामीले छरेको, खेतमा हालेको। अनि यहाँनिर हामी अल्छी, अघि हितोपदेशको पुस्तकमा हेऱ्यो भनेदेखि अब जसरी हामी कामै गरेनौँ भने, अब हात बाँधेर बस्यो भने, बसिरह्यो भने त हामीलाई पैसा कहाँबाट आउँछ त? अब मागेर मात्रै बसिरह्यो, काम पनि गरेन, परमेश्वरले दिन्छ। माग खोज डाक्टर तिनवटा कुरा दिनुभएको छ। मागी मात्रै रह्यो भने हामी कहाँबाट पाउँछौँ? होइन, कमाउनु पनि पऱ्यो नि त, काम पनि गर्नु पऱ्यो नि त। माग खोज अनि ढकढकाउ, तिनवटा कुरा परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर यो हितोपदेशको पुस्तक हेऱ्यो भने एकजनाले उसले माग्ने मात्रै गर्दो रहेछन्, किनभने उसले छर्नु मात्रै छर्यो। छरिसकेपछि के गर्नुपर्छ? त्यहाँ मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो, त्यहाँ गोड्नु पर्यो, त्यहाँ झारपातहरू उखालेर फाल्नु पर्यो त्यहाँ, होइन? तब पो त्यहाँ त्यो अन्न बाली राम्रो हुन्छ। तर हितोपदेशको पुस्तकलाई हेऱ्यो भने चाहिँ त्यो अल्छी रहेछ है, छर्ने मात्रै छर्न मात्रै गयो उसको, तर उसले के गरेन? मोलजोत गरेन। अर्थात् भनेको मतलब चाहिँ परमेश्वरको वचन त सुनेर गयो ऊ, प्रशस्तसँग छर्नुपर्छ भनेर शनिबारको दिन वचन त मजाले सुन्नु गयो, तर व्यवहारिकमा छैन, उसले दशंसा दिँदैन, भेटी दिँदैन भनेपछि उसमा कसरी प्रशस्तसँग उसमा पाउँछ त? अनि शैतानले के गर्छ? हामीलाई परिवारमा हामीलाई बिरामी पारिदिन्छ। तर यो परमेश्वरको वचनमै छ प्रिय, हामीलाई यसलाई चाहिँ तिमीहरू दियो भने तिमीहरू आशिष हुन्छ, दिएन भने तिमीहरू बिरामी हुन्छ भन्ने होइन। परमेश्वरले दुवैले प्रेम गर्नुहुन्छ, तर दिउँ अझ दिउँ अझ दिउँ भन्ने हेतुले चाहिँ परमेश्वरले हामीलाई घरिघरि यो वचन दिनुहुन्छ। अनि कतिपय यो घटना पनि घटेको छ, तर परमेश्वरको वचनमा हामीले झुट बोल्न चाहिँ हुँदैन है। परमेश्वरको वचन घटना पनि घटिरहेको छ। प्रेरितको पुस्तकमा 5 अध्यायमा हेऱ्यो भने हननिया र सफिराको जीवन हेऱ्यो भने त्यहाँनिर झुट बोलेको छ। अनि मलाकीको पुस्तकले त्यही भन्छ, अब तिमीहरूले परमेश्वरलाई लुट्यो, परमेश्वरले त हामीले कसरी लुट्न सक्छ त? होइन, लुट्न सक्दै सक्दैन परमेश्वरसँग। भनेको मतलब चाहिँ उहाँको आज्ञालाई चाहिँ हामी लुट्यो कि अनाज्ञाकार चाहिँ हामी भयौँ। हामी आज्ञाकार चाहिँ हुनुपर्छ परमेश्वरको। अनि सफिरा र हननियाले भन्छ, पत्रुसलाई चाहिँ परमेश्वरको आत्मा बोलिरहनु भएको थियो। अनि पत्रुसले भन्छ, तिमीहरूले यो खेत यतिमै बेच्यो भने मातो एकदम राम्रो सहमत गरेको छ बुढाबुढी त्यहाँनिर श्रीमान श्रीमती, राम्रो कुरामा चाहिँ हामी सहमत हुनुभयो भन्नु हुनुपर्छ। मत्ती 18:19 पदमा भन्छ, यस पृथ्वीमा दुईजना माथि सहमत भएर केही कुरा मागे भने म तिमीहरूलाई दिन्छु भनेर। तर हननिया र सफिराले पनि एकदम महत्त्व गरेको रहेछ, सल्लाह गरेको रहेछ। बुढो त मरिहाल्यो होइन त्यहाँनिर परमेश्वरसँग झुट बोलेर। अनि त्यसपछि बुढीले नि के भन्छ थाहा थिएन। अनि बुढीले के भन्छ, हो गुरु प्रभु हामीले पनि के अरे यतिमै बेचेको भन्यो। भनेपछि तलमाथि थिएन बुढाबुढीको, जसरी बुढाले बोल्यो त्यसरी बुढीले पनि हो नि यतिमै बेचेको नि हामीले भन्यो नि। हामी के अरे प्रेरित 5 अध्यायमा पढ्यो भने त्यो कहानी पाउँछौँ, त्यो घटना हामी पाउँछौँ है। अनि त्यहाँनिर एकदम एकदम राम्रो सल्लाह गरेको पाउँछौँ उनीहरूले, तर के कुरामा, गलत कुरामा सल्लाह गर्यो, गलत कुरामा। त्यति नै खेर दुवैजना त्यहाँ घटना भएको छ है। तर त्यतिखेरको एउटा घटना, एउटा नमुना हामीलाई दिनुभएको छ। त्यस्तै हामीहरूको जीवनमा हुन्छ भन्ने छैन है। परमेश्वरको त अहिले त हामी नयाँ करार अनुग्रहका परमेश्वर, त्यो पनि नयाँ करारमै प्रेरितको पुस्तकमा। त्यस कारणले गर्दा प्रिय, आज हामीले कोरिन्थीको पुस्तकमा भने जस्तै हामीले छर्न असल छ। 7 पदमा यसरी भन्छ, हरेक मानिसले आफ्नो आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियो, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। इच्छा नभई र करकापमा कसैले पनि हामीले माग्दैन पनि है। अगुवाहरूले यसरी वचन छाड्दाखेरि हामीले देऊ न, फेरि अगुवाहरूले पनि आज त्यसरी, किनभने अगुवाहरूले पनि दिनुपर्छ। हामी जति पुलपिटमा आराधना गर्ने सेवाहरूले पनि किन दिन्छौँ, त्यसैले त हामी तपाईँहरूको बिचमा यसरी भन्छौँ, इच्छा नभई र करकापमा परेर होइन, तर पवित्र आत्माको अगुवाईमा आफ्नो हृदयबाट दिनुपर्छ। मानिसको प्रशंसा पाउनलाई हामी दान नदिऊ, अनि नदिकन मैले त दिएको छु भनेर पनि हामी कपटी नहौ भनेको छ।
दुईटा कुराहरू यहाँनिर आउँछ। मैले पहिला चाहिँ त्यतिखेर मलाई वचनमा त्यति पोख्त थिएन, अनि मैले दाईसँग बराबरी गरेको थिएँ कि दाईले 10,000 छुटाउनु भयो अनि मैले 11,000 छुटाएँ, दाईभन्दा म बढी दिएको। यहाँनिर परमेश्वरको वचनले चाहिँ यसरी भन्छ कि पवित्र आत्माको अगुवाईले आफ्नो हृदयबाट दिनुपर्छ, मानिसको प्रशंसा पाउनलाई हामी दान नदिउँ भनेको छ है। त्यो मानिसको मैले त तपाईँहरूलाई एक दिन दुई दिन तिन दिन राम्रो होला, तर परमेश्वरको आशिष त अनन्त अनन्त अनन्तसम्म रहिरहन्छ नि त। त्यसैले परमेश्वरको प्रशंसा पाउने योग्यको जीवन चाहिँ हामी जिउनुपर्छ। अनि मैले दाईलाई ओभर गरेर मेरै अलिकति नाम होस् भनेर चाहिँ मैले दशंसा छुट्याएको थिएँ त्यतिखेर। तर म अहिले त्यो घडी सम्झिँदाखेरि ओहो, मैले त बेठिक तरिकाले पो परमेश्वरलाई दिएको रहेछ नि त है। बेठिक तरिकाले मेरो नाम पाउनको निम्ति दाईभन्दा मेरो अलिकति अलिकति बढी होस् भन्ने हेतुले चाहिँ मैले दिएको रहेछ त्यतिखेर, म जानेको थिइनँ। हो प्रिय, हामीले परमेश्वरको वचन बुझ्न जरुरी छ। हालेलुया। बुझिराख्नु भएको छ नि कसरी दिने हो है। जसो कि तपाईँहरूले 10,000 तलब छ भने त्यसको दसौँ अंश चाहिँ 1,000 चाहिँ हामीले दिनु छ, 100को 10 रुपियाँले गर्दा। अनि त्यसरी नै एक एक थोपाले खोला बग्छ। अनि यहाँनिर भन्नु खोजेको दुईजना मान्छे चाहिँ, तर कसैले चाहिँ दिएको छैन र पनि के गर्छ, मैले चाहिँ यति दिएको छौँ है, मैले यति दिएको छु नि भन्ने कुराहरू। तर त्यस्तो पनि परमेश्वरमा राम्रो होइन रहेछ। अनि खुसी साथ दिनेलाई चाहिँ हाम्रो सेवा चाहिँ सधैँ खुसी साथ दिएको हुनुपर्छ। दान दिनमा हामी खुसी छैनौँ भने हामीले आफ्नो दान ठिकसँग दिएको ठहर्दैन। येशूले भन्नुभएको छ, कुरा याद राखौँ, लिनुभन्दा दिनु असल छ। प्रेरित 20 अध्यायको 35 पदमा भनेको छ, लिनुभन्दा दिनु असल छ। तर हामी चाहिँ के हुन्छ, लिनु चाहिँ हामी छिटो हुन्छौँ के, दिनुमा चाहिँ हामी के गर्छौँ, ढिलो हुन्छौँ। अनि हामी सुन्नुमा चाहिँ हामी ढिलो हुन्छौँ, बोल्नमा चाहिँ हामी के हुन्छ, छिटो हुन्छौँ। परमेश्वरको वचन हामीले बुझ्न चाहिँ जरुरी छ। बुझ्नु चाहिँ हामी एकदम छिटो हुनुपर्छ, तर हामी चाहिँ बोली पठाउँछौँ, फलानाले मलाई यस्तो भन्यो, फलानाले मलाई यसरी दशंसा छुट्याइन भन्ने कुराहरूमा हामी पुग्छौँ। परमेश्वरको वचन बुझ्नु पर्यो नि। पुलपिटबाट अगुवाहरूले त्यसै मेरो निम्ति, हामी अगुवाहरूको निम्ति माग्दैन, त्यसरी दिउँ भनेको मतलब चाहिँ कतिपय हामी यो पनि सोच्छौँ, फेरि अगुवाहरूले खान्छन्, हो खाए पनि बेठिक तरिकाले खायो भने त त्यो लेखा त हामी अगुवाहरूले लिनुपर्छ। तर परमेश्वरको वचनले त यहाँनिर ठिकसँग दिनेले चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। 8 पदमा यसरी भनिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रा दिन सक। अनि हामी के हुनुपर्छ, हामी जतिखेर पनि सानो भएर के मसँग छैन छैन मात्रै भएर हुन्छ। कतिपय त हामीले होइन मसँग छ, मसँग परमेश्वरले दिइसक्नु भएको छ भन्ने पनि महसुस गर्नुपर्छ कि। अनि त्यसमा के हुन्छ, हाम्रोमा शक्ति आउँछ नि त। मैले अस्ति नयाँ बाइक किनेँ, अनि मैले मामालाई पनि भनेँ कि हाम्रो डिकनलाई, अनि नयाँ बाइक के अरे नयाँ हेलमेट किनेँ, बाइक त पुरानै थियो होइन, हेलमेट किनेपछि त यहाँसम्म के अब त्यो चलाएपछि त मलाई त्यो मान्छेहरू कतिपय रोडमा भुँ भनेर उडाउँछ नि ठुल्ठुलो बाइकहरू होइन, यसरी के। अनि मेरो पनि मलाई पनि कस्तो आयो, कस्तो फिल आयो भने त्यो हेलमेट लाउँदाखेरि के अलिकति यस्तो परेर बसे जस्तो मैले पनि होइन, मेरो त्यो बाइक त सानो स्प्लेन्डर हो, तर त्यसलाई मैले के सम्झेँ भने नि पल्सर सम्झेँ अथवा हुन्छ नि ठुलो बाइक यसरी बसेर अलिक चाकभित्र अलिक अझै के अरे पछाडि राखेर होइन, हाँसी त्यो हेलमेट लगाएपछि त उहाँ परेर हिँडे जस्तो के। अनि कतिपय हामीले त्यो पनि सोच्नुपर्छ, कति हामी जतिखेर पनि निराशमा मसँग केही छैन होइन, मसँग म जहिले पनि गरिब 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 सोच्यो भने के हुन्छ, सैतान झन् रमाउँछ नि, दियाबलस झन् रमाउँछ नि। हो त्यसरी सानो भएर हामी जिउनुपर्छ। मलाई परमेश्वरले दिइसक्नु भएको छ, आमेन। अनि म पनि त्यसरी फिल गर्छु, मैले बाइक त्यसरी चलाएको छु। अनि एक दिन त म त्यहाँ गएको थिएँ, के अरे त्यो के भन्छ यो नारायण थान गएको थिएँ। अनि त्यहाँको रोड त एकदम राम्रो रहेछ होइन। अनि त्यहाँबाट यता फर्किँदाखेरि त अब सिधा रोडमा वहाँबाट हिँडेँ कि म, वा म त मेरो बाइक त कति गुडेको के होइन। हो त्यो महसुस हामीले गराउनुपर्छ के, मेरो छोराछोरी कति राम्रो। हामी भन्छौँ मेरो छोरा त कति नहुने, पढ्नमा जिरो, जतिखेर पनि घोषणा गरिरहेको हुन्छ। मैले पनि कतिपय त्यो कुराहरू पुगिरहेको, मेरो छोरा बोल्दै बोल्दैन, जहाँ पनि त्यही पुग्दो रहेछ के, मेरो छोरा लाटै हो नि, आफूले घोषणा गरेको हुन्छ क्या। हितोपदेशको पुस्तकले भन्छ कि तिमीहरूको जीवनमा के छ, शक्ति छ। त्यसैले परमेश्वरको प्रियजन हो, आज म पुलपिटबाट भन्दैछु कि हामीमा परमेश्वरले दिइसक्नु भएको छ, शक्ति दिनुभएको छ। म एकचोटि तपाईँहरूको बिचमा अर्को एउटा पदलाई पढ्नेछु। व्यवस्था लेख्न सक्नुहुन्छ अथवा पल्टाउन सक्नुहुन्छ। व्यवस्था 8 अध्यायको 18 पदलाई म हेर्नेछु। व्यवस्था 8 अध्यायको 18 पदमा यसरी लेखिएको छ, तर परमप्रभुमा तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। हालेलुया। हाम्रो अब्राहम चाहिँ धेरै धनौटे थियो नि, हैन, धेरै धन थियो, धनी मान्छे थियो। अनि अब्राहमको सन्तान तपाईँ हामी हो। हामी पनि परमेश्वरले धनी तुलाउनु भएको छ। अनि यहाँनिर परमेश्वरले के गर्नुभयो, के दिनुभएको छ भन्दाखेरि धन कमाउने शक्ति, प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित करार बाँध्नु भएको थियो। हामीले के सम्झिनु पर्ने रहेछ भन्दाखेरि यहाँनिर परमेश्वरलाई सम्झिनु पर्ने रहेछ, अर्थात् परमेश्वरको पुलपिटलाई सम्झिनु, परमेश्वरको वेदीलाई सम्झिनु पर्ने रहेछ। आज यसपालि मैले 10,000 कमाएँ, ओहो 1000 रुपियाँ दिनुपर्छ, 1000 रुपियाँ मैले वाइफाईको बिल दिनुपर्छ, ठ्याक्क 1000 रुपियाँ दिनुपर्छ। अब अर्को महिना हामी कतिपय त्यता त्यता अल्छिन्छौँ। अनि यहाँनिर के सम्झिनुपर्छ रहेछ, परमेश्वरलाई नसम्झिएपछि हामी के गर्छ त भन्दा वाइफाईतिर सम्झिन्छौँ अथवा के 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 सम्झिन्छौँ के, हाम्रो कति आइरहेको छ त्यस्तो कुराहरू त होइन। त्यस कारणले गर्दा परमेश्वरलाई सम्झिने बित्तिकै हामी के आउँछ भन्दाखेरि ओहो मैले त दशंसा दिनुपर्छ नि, मैले बिउ रोप्नुपर्छ नि, मेरो त खेत बाँझो पो छ त, मैले त्यहाँ त अब खेतलाई जोत्नु पर्यो, अनि त्यसपछि मैले छर्नुपर्छ। अनि कोरिन्थीको पुस्तकले त्यही भन्छ कि प्रशस्तसँग छर्नेलाई प्रशस्त नै कटनी गर्नेछ। अनि परमेश्वर चाहिँ सबै कुरा दिनुहुने परमेश्वर हुनुहुन्छ नि। यहाँनिर हामीलाई के दिनुभएको छ? धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। अनि भनेपछि त्यसलाई चाहिँ हामी फेरि शक्ति दिनुभएपछि परमेश्वरले दिएछमा शक्ति मागिराख्ने मात्रै होइन नि त। अब हितोपदेशको पुस्तकमा हेऱ्यो भने के हुन्छ, मागिरह्यो भने त कहाँबाट पाउँछ, खोज्नु पनि पर्यो। अब काम ल तिमी काम गर्न आइज भनेर कतिले त राखिरहेको पनि छ हौ, होइन? त्यो भित्तामा लेखेर हामी खोज्दैनौँ के, काम पनि खोज्नु पऱ्यो नि, हामीले खोज्नु जानु पऱ्यो। मान्छेहरू लेखिरहेको छ, ल यति आवश्यकता, कामको आवश्यकता, यति महिला, यति पुरुष, यति यति कामको पद भनेर लेखिराखेको हुनुहुन्छ। तर त्यति पनि हामी खोज्दैनौँ। हामी के गर्छौँ, मागिरहेको मात्रै, मलाई कामै छैन, कामै पाएन, मलाई कामै छैन अनि भनिरहे मात्रै भन्दा कहाँबाट दिन आउँछ त घरमै त। अहिले त घरमै पाउँछ होला हौ सायद, मोबाइलमा खोज्यो भने त के हुन्छ, घरमै पाउँछ होइन। इन्टरनेटमा ओहो काम कता कता काम मलाई आवश्यकता भने लेखिरहेको हुन्छ, त्यहाँ दिइरहेको हुन्छ। त्यस कारणले गर्दा हितोपदेशको पुस्तकले जस्तै हामी अल्छी नहौँ, हामीले काम पनि खोज्नुपर्छ, गर्नु पनि पर्छ। परमेश्वरले हामीलाई यदि अगुवाको काम गर्नेलाई परमेश्वरले अगुवाको नै जस्तो अगुवाहरूले खन्छ नि, पुरानो करारमा मोसाले भन्नुभएको छ, दाइ गर्दा गोरुलाई बुद्रु नलाऊ, मोहलो नलाऊ। बुद्रुलाई कहिलेकाहीँ चाहिँ हामीले बुद्रु लाउँदो रहेछ नि है गोरुलाई, किनभने बाली छ नि त खेतको उतापट्टि चाहिँ, अब त्यतिखेर त लगाइदिनै पऱ्यो, किनभने त्यो उसले त फेरि खान्छ गोरुले त, त्यस कारणले त्यो लगाइदिनुपर्छ। तर परमेश्वरको वचनले त मोहलो नलाऊ भनेको छ कि ती सेवकाई गर्नेहरूले चाहिँ सेवा परमेश्वरकै वचनअनुसार सेवकाई। अहिले हामी चाहिँ त्यस्तो परिस्थितिमा अथवा त्यो ठाउँमा पुगेको छैन। जब हाम्रो डिकनले आज हामीलाई त्यो योजना बनाएर ल्याएको छ, अनि तब हामी त्यो योजनामा पुग्छ, हामीले एक एक थोपाले गर्दा खोला बग्छ, तब यो मण्डली अर्थात् यो जग्गालाई किन्ने हामीले योजना बनाएको छ। यो जग्गा किनिसकेपछि हाम्रो भेटी दशंसा कहाँ जान्छ? हामीले भाडा तिरिराख्नु परेन, अगुवा पाल्न सक्छ हामीले, अथवा छोरी मण्डली स्थापना हुनसक्छ। अनि त्यसको निम्ति त हामीले के पठाउनुपर्छ? अगुवालाई पैसा दिनुपर्छ। अब गोरु जोतेर मात्रै भयो त, कसलाई खुवाउनु परेन? पर्यो नि होइन। मोहलो नलाउ भनेको अर्थ नै त्यो हो नि त। अब छोरी मण्डलीको निम्ति बाइकको जरुरी होला, त्यतिखेर त अब मेरै स्प्लेन्डर होइन पल्सरै किनिदिउँला अनि यसरी नै चरोस् होइन। अनि हो त, यसरी नै परमेश्वरमा यो योजना राख्नु छर्ने भनेको त्यो हो नि। हालेलुया हुन्छ। अनि परमेश्वरको वचनले तपाईँहरूले बुझिराख्नु भएको छ, समय गइरहेको छ। म एउटा खण्डलाई पढ्छु अनि त्यसपछि हामी प्रार्थनामा जान्छौँ। हितोपदेशकै पुस्तक तपाईँहरूले पढ्नु पर्दैन, म यसलाई पढ्नेछु। हितोपदेशकै पुस्तक 20 अध्यायको 4 पदमा यसरी भनेको छ, अल्छीले बेलामा जोत्दैनन् यसकारण फसलको बेलामा त्यसले खोज्छ तर केही फेला पर्दैनन्। अब काट्ने, अब पाकेको बेला खोज्न जान्छ उसले। जस्तो कि वैशाखमा त उसले के रोप्नुपर्छ भन्दाखेरि फागुनको वैशाखतिर त हामीले कटनी गर्छ, जौ कटनी गर्छ नि त। अस्ति कार्तिकतिर हामीले जौ छर्छ, अब जौ काट्ने गर्ने त वैशाख जेठतिर हो नि त। अब उसले कार्तिकमा चाहिँ ऊ सुतेर बस्यो, छरेको छैन। जबकि उसले वैशाख अरूले काट्दाखेरि ओहो मेरो पनि खेतमा जौ काट्न जानु पर्यो भनेर जाँदाखेरि उसले पाउँदैन, किनभने उसले छाड्दैन। उसले खेतमा त्यतिकै बाँझो राख्यो खेत। यहाँनिर हितोपदेशको पुस्तकले भन्नु खोजेको चाहिँ त्यही हो। अनि हामीले दशांश दिँदैन। अनि अगुवाहरू चाहिँ ओहो, अगुवाहरू चाहिँ कति, अगुवाहरू कति पैसा पाउँछ होला, कति कति पैसा बाइक चढेर हिँड्छ, दिन्छ त, दशांश दिन्छ। परमेश्वरको आज्ञामा जिउँछ, परमेश्वरले दिन्छ। परमेश्वरले हाम्रो सेवकाईमा हाम्रो हरेक कुरामा भनेको छ, प्रशस्त दिन्छु भनेको छ। पसलमा, व्यवसायमा, यात्रामा, ठाउँ ठाउँमा परमेश्वरले आशिष दिनुहुन्छ, किनभने हामीले छरेको छौँ, दिएका छौँ, होइन? जब हामी छरेकै छैन भनेदेखि कहाँबाट हामीले पाउँछौँ? जब हामीले खेत नै गरेको छैन भनेदेखि त्यो खेत बाँझो हुन्छ, अनि कहाँबाट हामीले पाउँछौँ? फेरि रोपेर मात्रै पनि हुँदैन। अघि भने नि हितोपदेशको पुस्तक झारहरू आउँछ, होइन? त्यहाँ चाहिँ मोलजोत गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। भनेको मतलब चाहिँ हामीले सङ्गतिमा आउनु पर्यो। अब भेटी चाहिँ पठायो, दशांश चाहिँ पठायो, होइन? मान्छे चाहिँ आउँदैन। के हुन्छ त? पैसा पठाएर मात्रै हुँदैन नि त, उसले पनि परमेश्वरलाई खोज्नु पर्यो नि, परमेश्वरको वचन बुझ्नु पर्यो नि। ए बुझेन भने उसले लास्टमा आएर के गर्छ? वचन बुझ्दैन, होइन? परमेश्वरको वचन बुझ्दैन। अनि एउटा एउटा मण्डलीमा यस्तो भएछ, जब पैसा सङ्कलन गर्यो, म पुगेकै मण्डली हो, होइन, मैले भोगेको, हामीले चाहिँ च्यान डाँडाको निम्ति भनेर महिनामा 250 कति उठाएको थियो पैसा। अनि त्यसपछि चाहिँ उहाँले अन्तिममा चाहिँ जब उहाँ निस्किने बेलामा चाहिँ मण्डलीमा गएर त्यो पैसा पनि माग्न गएछ कि। हो, त्यस्तो हुन्छ। हो, परमेश्वरको वचन बुझेन भनेदेखि, गोडमेल गरेनन् भनेदेखि आत्मालाई पनि गोडमेल गर्नु पऱ्यो नि। अनि जब हामी त्यो परमेश्वरको वचन बुझेन भनेदेखि मैले त दिएको पैसा ल्याऊ भन्छ हामीले भोलि गएर, है, त्यो एकता हुँदैन, किनभने परमेश्वरको वचनभित्र जिउँदैन नि त। मैले पैसा दियो दियो, मैले पैसा पठाइ नै रहेँ, ओहो, अनि जब म मण्डली मन पर्दैन अनि त्यतिखेर के भन्छ, मैले दिएको सबै पैसा मलाई वापस दिनु त। त्यो आउँछ नि हाम्रो जीवनमा, किनभने परमेश्वरसँग कति जानु पर्यो, अगुवासँग एकता हुनु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो, अध्ययनमा बस्नु पर्यो। तब पो हामीले ओहो मैले मण्डलीमा दिएको त यसरी प्रचार गर्दो रहेछ नि त, मैले भेटी छुटाएको त ओहो प्रचार गर्नलाई सुसमाचारमा धेरै अगुवाहरू पठाउँदो रहेछ नि त, अगुवाहरूले ठाउँ ठाउँमा पुर्याएर चाहिँ परमेश्वरलाई के अरे राज्य फैलाउँदो रहेछ नि भन्ने कुरा थाहा हुन्छ नि त सङ्गतिमा आएपछि। हो, त्यसरी नै हामीले आफ्नो आत्मालाई पनि गोडमेल गर्न जरुरी छ। हितोपदेशकै 10 अध्यायको 4 पदमा पनि यसरी लेखिएको छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुलाउँछ। हेर्नुहोस् त कति राम्रो कुरा लेखेको छ हितोपदेशमा। अल्छे हातहरूले मानिसलाई कङ्गाल तुलाउँछ, तर लगनशील हातहरूले सम्पत्ति आउन आर्जन गर्छ भनेको छ। अल्छे हातले चाहिँ मान्छेलाई कङ्गाल तुलाउँछ। अब म कुरै कुरामा मात्रै गरिरह्यो भने त के हुन्छ, म अल्छे हो नि, कुरै मात्रै गरिरहेँ मैले, मेरो खेत यति छ, मेरो हल गोरु यति छ, मैले यसरी जोत्छु, यसरी लाउँछु, यसरी छर्छु भनेर मात्रै गरिरह्यो भने के हुन्छ, म के हुन्छ, छेपारो जस्तै हुन्छ। छेपारोको अर्थ है, जतिखेर उसले रातभरि चिसो हुन्छ, भोलि भोलि चाहिँ म जसरी नै दाउरा काटेर ल्याउँछु भन्छ अरे क्या। अनि छेपारो के हुन्छ, बिहान निस्किने बेलामा फेरि घाम आउँछ, अनि त्यो ढुङ्गामा मजाले घाम ताप्छ दिनभरि, राति फेरि जाडोको जाडै हो। त्यस्तो चाहिँ हामी हुँदैन भनेको है। काम चाहिँ हामीले गर्नुपर्छ, छर्नु चाहिँ हामीले पर्छ। अब एउटा खण्डलाई पढ्छु अनि त्यसपछि हामी प्रार्थनामा जान्छौँ है। म के अरे मलाकीको पुस्तकलाई पढ्छु, त्यसपछि हामी प्रार्थनामा जान्छौँ। मलाकी 10 अध्याय के अरे 3 अध्यायको 10 पदमा हामी सबैले थाहा छ है। अनि मलाकी भन्ने बित्तिकै हामीलाई के आउँछ, दसौँ अंशको भेटीको बारेमा आउँछन् भनेर भनेका छन्। 3 को 8 पददेखि पढ्छौँ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दसौँ अंशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशंसा ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यहाँनिर अघि व्यवस्थाको पुस्तकमा हेऱ्यो कि हामीले धन सम्पत्ति प्राप्त गर्ने शक्ति चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। अनि यहाँ मलाकीको पुस्तकले यसरी भन्छ कि मलाई जाँचेर हेर भनेको छ। अनि धर्मशास्त्रको पुस्तकमा चाहिँ जाँचेर हेर, मलाई जाँच भनेको चाहिँ हामीले मलाकीको पुस्तक भेटीको दशंशको बारेमा चाहिँ मलाई जाँचेर हेर भनेर भनिएको छ। अनि कतिपय हामीले यो सोच्छौँ कि यसपालिको मलाई मेरो घाटा भयो, यसपालि मैले कमाइ भएन, त्यही कमाइ अनुसार हामीले भेटी छुटाउँछ नि त फेरि, होइन? तर हामी भोकै त कोही पनि रहँदैनौँ। हामीलाई तपाईँहरू जति नै हामी परिवार, हामी काठमाडौँ बस्दाखेरि 20,000 भन्दा खर्च हामीलाई कम्तीमा चाहिन्छ, 20,000 होइन? दुईवटा अथवा तिनवटा परिवार बसे पनि 20,000 कम्तीमा हामीलाई 20,000को हामीलाई खर्च चाहिन्छ। तर त्यो खर्च जुटाउने त को हो त? परमेश्वर हो फेरि। अनि गर्ने त को हो त फेरि? हामी नै। कहाँ परमेश्वर जुटाउने? मेरो श्रीमानले पठाएर पो मलाई पाइरहेछ भनेर। श्रीमानलाई सुस्वास्थ्य तुल्याउने को हो त? परमेश्वर हुनुहुन्छ। श्रीमानलाई त्यहाँ काम, असल काम जुटाउने को हो त? परमेश्वर हुनुहुन्छ। हामी त प्रार्थना गर्छौँ नि त अगुवाहरूले। तपाईँहरूको जति श्रीमानहरू विदेशमा हुनुहुन्छ, हामी 40 दिनको उपवासको प्रार्थनामा हामी सबैले सम्झिरहेका छौँ। के त भन्दा कि परमेश्वरले, हामी त एक प्रकारले हाम्रो सोचले हेऱ्यो भने त परमेश्वरले जुटाएको हुन्छ, मेरो श्रीमानले पो पठाएर पो मैले 20,000 पाइरहेको छ त्यो भन्ने हुन्छ। तर त्यसलाई चाहिँ श्रीमान कतिपय फेरि सहमत हुँदैन है प्रिय। मैले भन्दाखेरि तपाईँहरूले अब श्रीमानले चाहिँ अब दशंसा छुटाउनु पर्छ भनेर तपाईँलाई जोस होला, फेरि श्रीमानलाई नसोधिकन दशंसा छुटायो, त्यहाँनिर फेरि आपत्ति आउन सक्छ। तर त्यसमा चाहिँ प्रार्थना गर्नुपर्छ, पहिले अगुवाई माग्नुपर्छ है, दिन पनि कसरी दिनुपर्छ त्यो पनि हामीले जान्नुपर्छ। अब खर्च पुगेन त भन्दाखेरि 1,000 पुगेन, अस्ति मैले त्यत्रो पठाएको त पुगेन होइन नि, मैले चर्चमा अब दशंसा छुटाउनु पर्छ भनेर मैले दशंसा छुटाएँ नि भन्ने के हुन्छ, त्यहाँ झगडा हुन्छ नि। फेरि शैतानले कहाँ आउँछ हामीलाई, दियाबलसले पत्रुसको पुस्तक पहिलो पत्र 5:8 पदमा चाहिँ त्यसले चाहिँ गर्जने सिंह जस्तै चोर के अरे खोजी हेर्छ नि त हामीलाई, मौका कहाँनिर पाउँछ त्यतिखेर हामीलाई जोताउँछ। अनि त्यो त्यतिखेर चाहिँ श्रीमान श्रीमती चाहिँ के हुन्छ, आशिष पाउने खण्डमा चाहिँ के हुन्छ, झगडा हुन्छ अनि मण्डली आउन छोड्छ। किन भन्दाखेरि त्यहाँ दियाबलसले मौका पायो हो। त्यस कारणले गर्दा मत्ती 18:19 पदमा भनिएको छ, यस पृथ्वीमा दुईजना मात्रै सहमत भएर केही माग्यो भने सहमत चाहिँ श्रीमान श्रीमती हुन जरुरी छ। यदि श्रीमान श्रीमती सहमत छैन भने भेटी दशंसा आउँदैन पनि र त्यो आशिष पनि हुँदैन। तर हामीले श्रीमानको आज्ञाकारी हुनुपर्छ, भन्नुपर्छ, एकअर्कामा प्रार्थना मण्डलीमा राख्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर परमेश्वरको वचनले आज हामीले हेरेका छौँ, बुझेको। भेटी चाहिँ हामीले स्व इच्छाले दिन पर्छ। 500 हाल्नुहोस्, 5 रुपियाँ हाल्नुहोस्, त्यो परमेश्वरले हामीलाई स्व इच्छा दिनुभएको छ। दशंसा चाहिँ हामीले, किनभने मलाकीको पुस्तकमा चाहिँ भनेको छ, हामीले आज्ञा नै दिनुभएको छ कि जब तिमीले 100 रुपियाँ कमाउँछौ 10 रुपियाँ तिमीले दिनुपर्छ भनेर परमेश्वरको आज्ञा हो। अनि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले तिमीहरूले पाउँछ भनेर भनिएको छ। हुन्छ, आजको वचन तपाईँहरूले बुझ्नु भएको छ, कसरी दिनुपर्छ अनि भेटी चाहिँ किन दिनु पर्दो रहेछ अनि भेटीले चाहिँ के गर्दो रहेछ भन्ने कुरा पनि तपाईँहरूले आज बुझ्नुभयो। भेटीले चाहिँ अगुवाहरूलाई अथवा उहाँको सुसमाचार प्रचार गर्नलाई हामीले खर्चाउँछौँ, थोरै परमेश्वरले लिनुहुन्छ, लिनुहुन्न। उहाँले उहाँकै कार्यहरूको निम्ति चाहिँ तपाईँ हामीलाई नै चलाउने हो, तपाईँ हामीलाई नै खाने हो यो भेटी दशंसा, तपाईँ हामीलाई नै यो पैसा तिर्ने हो, नेटको लागि, बत्तीको लागि, पानीको लागि। पानी कसले पिउँछ? तपाईँ हामीले पिउँछ। यो चर्चभित्र को बस्छ? हामी बस्छौँ। अनि हामीले विशेष यो 40 दिनको उपवासको प्रार्थना चाहिँ दुईवटा कुरा विशेष छ। अहिले हामी मण्डली खाली छौँ, हेर्नुहोस् मण्डली खाली छ, भवन त रित्तै छ, तर हामीले अब प्रार्थना गर्नुपर्छ मण्डली भर्नको निम्ति। दुईवटा छ, भवन राम्रो भएर मात्रै पनि हो हामीलाई हुँदैन। अब भवन त राम्रो छ, मण्डली त तपाईँ हामी हो, मण्डली भएर मात्रै भवन के काम? फेरि मण्डली मात्रै प्रशस्त भएर भवन छैन भने अस्ति हामी भवन नभएको बेला कहाँ कहाँ तितरभित्र भयो नि त, होइन? हो, त्यसैले हामीलाई आर्थिकमा, भौतिकमा, आत्मिकमा सबै कुराको निम्ति परमेश्वरसँग मागिरहेका छौँ, अझै हामीले यो भर्नुपर्छ होइन। आत्माहरू धेरै आउनुपर्छ, हामीले छर्नुपर्छ, सुसमाचार छर्नुपर्छ। तपाईँहरूले ठाउँ ठाउँमा गएर आफ्नो आफन्तहरूको बिचमा सुसमाचार हामीले प्रचार गर्नुपर्छ। परमेश्वरलाई मनपर्ने फलहरूमध्ये चाहिँ गलातीको पुस्तकमा आत्माको फल चाहिँ उहाँलाई धेरै मनपर्छ। हुन्छ, आजको वचन म यहीँ राख्छु। आउनुहोस् हामी यो हाम्रो।